गरेँ म्यासेज छोडेको जानी नजानी भए पनि मैले त मामालाई त झिक्काउनै पर्छ, म बोलाउनै पर्छ, मेरै मामा हो भनेर मैले त मनमा नै टिकाएर बोलेको, मैले त साँच्ची झुटो नि बोलेन।
अनि तपाईँले 4 दिन 5 दिन लाउनु भयो त मामाले झिकाउनुको लागि।
म त त्यही भएर काम गर्न लाग्छु नि त।
समस्या के तपाईँको?
मैले भनेको कतिवटा भिडियो आउँछ, त्यो भिडियोमा को कोले कमेन्ट गर्छ, आफन्त मान्छे को छ है, आखिर मेरै मामा हो, हुन त धेरै आउँछ होला नि त भिडियो भन्दाखेरि मैले बात हेरेको थिएँ होइन। त्यही दिन
अब ठुलो हुने त बाबु सानो भन्नु हुने
उहाँले सोध्नु भएको थियो, के गर्ने अब राजकुमार दाइ भन्दाखेरि के सोच्ने के सोचौँ के सोचौँ भइरहेको भन्दाखेरि झनै आत्ति लाग्यो फेरि।
यस्तो मगाउनु हुने छ कान्छी। त्यो ठाउँमा छोडिदियो है मलाई।
त्यही भएर
त्यति त ठिक थियो, त्यति त ठिक थियो। अनि मामाले त बेनीको काठको पुल हो भनेपछि त तपाईँहरूले कसरी भन्नुभयो त?
यसो मान्नु हुने कि यस्तो मान्नु हुने क्या? यो कहाँ हेर्ने भिडियो यहाँ?
उहाँले त अनि बेनीको काठको पुल थियो भनेर
यहाँ आउँदैन रहेछ बोजू, अस्ति आउँदैन, अस्ति म पनि आउँछ कि भनेर किनेको आएन,
यो कहाँ आउने यहाँ सानो ममा? सानो म कहाँ आउँछु त? ठुलो म साथी म
आउँदैन रहेछ नि। मैले किनेको आउँछ कि भनेर आएन।
यसो म कहाँ आउँछु भिडियो? यहाँनिर भन्थे यहाँ यसो म कहाँ आउँछु? कहाँ आउँछु मोबाइलमा?
यस्तो यस्तो छोराले यस्तो किन्नु माग्नु मेरो जस्तो, यो धेरै पर्दैन, 2 लाख मात्रै पर्छ किन्नु।
आधुरा पनि हुनु पाइँदैन। यहाँ घाँस काटेर दाउरा काटेर यहाँ हुन्न।
एउटा राँगा दुईटा राँगा बेच्नु
यहाँ राँगा पार्यो भयो त।
हो र।
राँगा त बिहाको लागि राख्नुभयो होला छोराको,
नै पाएन बाबु, राँगा पाएन मैले।
छोराको लागि चाहियो होला त। अनि
खाऊ खाऊ।
बाजेको त बिर्स लगाइदियो। म जान्छु।
उपर खाने उयो न त्यो उयो नखाने 4 वर्ष भयो।
अनि पोहोर कहिलेदेखि आउँछ भन्दै थियो अरे बत्ती?
यिनीहरू खानेको
त्यो उयो परबाट त पानी अझ आएको छैन, अझ पाइप पुगाएको छैन, अझ पाइप पुगाएको छैन। त मैले पानी ढाड छ बाटो उयो छ, पानी ढाड यहाँ छ त।
होइन, एमाले चाहिँ कहिलेदेखि बत्ती बल्छ भनेर तपाईँलाई?
पोहोर असारमा 1 गते बाटो हो।
एमाले
एमाले पोहोर असार 1 गते बाटो ल झलाट बत्ती आउँछ भन्यो।
त्यही भएर भोट हालिदिनु भयो, भोट थोपिदिनु भयो।
खै त
बोट हाल्यो होइन बाबु।
ए
ल असारमा 1 गते बाटो झलाट बत्ती आउँछ। खम्बा बोगी भन्छ कता कता कोही बाटाबाट कता डाँडा डाँडा काका लग्यो भन्छ हाम्रो चक्र खुर हो चोरियो कुरा।
बत्ती नै बाल्दैन रहेछ।
अब न बत्ती छ, न पानीको धारा छ, न पानीको पाइप छ, न बाटो गतिलो छ।
न पानी छ न बाटो गतिलो छ।
स्कुल चाहिँ कतिको कति रहेछ स्कुल?
यसो चाहिँ रोड मुनि त स्कुलको मेरो छोरी छ नि। अब 5 बजी छोरी अर्का घर गयो, छोरा इन्डिया गएको। अब मेरो छोरी छ नि। अब
तपाईँ गएर पढ्नु होला नि कतै।
म पढ्ने, अब म पढ्नु।
मान्छेले उहाँ पर उहाँ 84 वर्षको उमेरमा एससी देखान्, 10को परीक्षा देखान्
अब तिमीले अब पाँचमा पढ्थ्यो होला, अनि कहाँ चिन्ने थियो होला।
हो।
अँ
हेऱ्यो कि हामीले त्यहाँ गएर
पूर्वतिर खोज्न जानुभयो, हामीले त पत्याएनौँ कि अब हो कि नै भनेर कन्फ्युज भयो।
पठाएन कि हामी त कता हो के भन्ने अब त्यहाँ हेर्छ फोटो दिनु हुन्न, यो होला जस्तो लाग्दैन फेरि।
त्यही भएर त म यतैबाट गएको भनेर चाहिँ त्यो उता पूर्व खोज्न म इन्ट्रेस्टै गरिनँ कि, किन भन्दाखेरि म यताबाट गएपछि त माथिल्लोपट्टि ओर्लेको हुन्छ नि त।
अँ
हो, त्यहीँ भएको अनुसारले चाहिँ अनि म त्यहीँबाट ल्याएको, उहाँहरूले त्यहीँबाट रोड क्रस गरेर तलतिर झऱ्यो। अनि यतैबाट आएको भनेर चाहिँ मलाई त्यो चाहिँ थाहा थियो कि।
अँ
त्यो बेला हुनु त अलि त नि।
त्यही भएर अस्ति पनि त उहीँ गएर गर्नुपर्छ भनेर उहाँहरूसँग उहाँहरूले बोलाएपछि उहीँ पुगेर उहाँ को कसले उ गरेको को होइन, कति वर्ष अगाडिको कुरो सबै थाहा हुन्छ नि त, त्यहाँबाट बनाएर उहाँहरूले ल्याउनु भयो कि।
अँ। अब त्यो बेला हामीलाई फेरि ठ्याक्कै थाहा भएन, हजुर र म चाहिँ कति वर्ष थियौँ र त्यो बेला जाने क्रममा त्यो चाहिँ थाहा भएन। हामी लगभग 5-6 वर्ष 6 वर्ष जति थियौँ होला क्या जस्तो लाग्छ मलाई। अनि हामी उमा जाने बेला के आमा जाने बेला र कल्याण मेला मान्न जाने क्रममा के हामी हिँडेर गएको त नि, आमा बाबाले हामीलाई बोकेन, अनि हामी हिँडेर गएको।
ए
अनि त्यहाँपछि तपाईँ हामी कल्याण मेला गएपछि हजुर पनि अब फिर्ता हुनु भएन। अनि
तल अघि हामी खाएको त हाम्रो भान्जा पर्छ अरे, मोटेपट्टि गोरे गोरे हुँदो रहेछ,
यमबहादुर घरती भन्ने त्यो
भान्जा
हजुर भान्जै पर्छ त्यो।
भान्जै पर्छ
बजा छोरे मोटी रहेछ हो।
अँ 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 मोटो छ त्यो मान्छे
हो त, दसौँ हो।
अघि हामीलाई भनेको हो।
43 सालको मान्छे हो।
अनि उहाँले पनि भन्नुहुन्थ्यो तपाईँ हामी पहिला खेलेको थियौँ, अलिअलि मलाई पनि याद छ भनेर भन्नुहुन्थ्यो कि।
अँ
हामी त यतै हुनुहुन्थ्यो, हामी त उता बसे आइहाल्यौँ, 8 वर्षै कति भएर राखेको होटल भनेर चाहिँ कुरा गर्दा गर्दा त्यहाँ सबैले हेरेको रहेछ मलाई त।
अँ यहाँ माथि घरमा।
अनि फल्ना फल्ना माथिको भन्छ, कोहीले कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ कि त्यहाँ बाहुन जस्तो उहरू पनि रहेछ, कोही कोही त बुढा बुढा
अँ
बाउन्ड्री छ त परास।
भन्दै थियो।
तपाईँ कराउनु हुन्थेन अघि माथिबाट हट्टे जस्तै मन्दिर एउटा घर छ, उहाँको घर पहिला त्यही नै हो। अनि त्यहाँ थियो, त्यसपछि अहिले सिमले बस्ती उसको।
त्यही भन्नुहुन्थ्यो। हामी त्यहाँबाट यता आयौँ भने म चाहिँ
उहाँ माथि
को हो?
नै उसको दिलबहादुर घरतीको यामबहादुर कुरो भयो कि दशरपुर।
यहाँको कुरोमा
ए
अब उहाँ होटल चाहिँ यामबहादुर घरतीको, अनि दिलबहादुर घरती उसको नाम न उसको बाउको नाम। पहिला दिलबहादुर घरती यहीँ त बस्थ्यो नि त, त्यहाँबाट पछि सिमले बस्तीको, त्यहाँबाट चाहिँ छोराले चाहिँ दशरपुर होटल गर्छ।
हामी मर्निङ टाइममा छौँ। तपाईँले एकचोटि ढुङ्गामा बस्नु भन्दै हुन्थ्यो नि, कुन कुन ढुङ्गा देखाउँदा एकचोटि? यो ढुङ्गा कुन ढुङ्गा हेर्नुहोस् त, तपाईँ हिँड्नुहोस् त, तपाईँ हिँड्नुहोस्। ढुङ्गामा दिदीसँग खेलेर बस्थे, बाँदर आउँथ्यो भन्दै हुनुहुन्थ्यो नि। ए यो ए झ्यासले हल्का पुरेछ, यतै जाउँ न त ल।
म त पहिला लडेको।
ए खै कहाँनिर बस्नु भएको थियो नि? ए ल, ए यो ढुङ्गा है, अहिले त जानु सकिँदैन रहेछ।
अहिले त तल्लोपट्टि पोखरा गएछ।
ए तल पहिरो गएर। ए यो ढुङ्गा,
ऊ त्यो ढुङ्गा त अब यति थियो हामी चढ्ने बेलामा, अहिले त त्यो घर यता सार्नु भएको रहेछ नि त, घर त उतापट्टि थियो नि त पहिला।
ए त्यो ढुङ्गा चाहिँ
त्यो हामीले पँधेरी खोल्छ भनेको थिएन, त्यो त ऊ भयो
ए है,
ऊ बाँसझ्याङको भएको खोल्सा बाटोबाट आउँदाखेरि
ए ए माथिको खोल्सी।
मलाई याद हुने र ठ्याक्कै ए हो।
ए
ठुलो छ यो ढुङ्गा, यो उसले पुरेर हो क्या झारले।
ए यो झारले पुरेर ठुलो छ।
हो नि, कत्रो ठुलो थियो,
यहाँ त्यो यतिदेखि पर तलसम्म झरेर
ए यो ढुङ्गामा खुब खेल्नुहुन्थ्यो, बाँदरहरू यहाँ नजिक आउँथ्यो।
पहिला आउँथ्यो नि,
अहिले चाहिँ
अहिले त आउँछ कि आउँदैन कि, आउँछ भन्दा तल तल तलतिर आउँछ भन्दै बिहान।
ए ल जाउँ, ठिकै छ। यो घर त, यो घरदेखि अलिक पर तपाईँको घर थियो। तपाईँले पुरै याद छ।
टिम्बुर
ए ल धेरै तपाईँले सबै सबै याद रहेछ नि त। के गर्ने, जाल हानेर एक घन्टा जति मात्रै हो, एक घन्टा पुगेर आउँ भनेर। यहीँ त हो, हिँड न त। के चाहिँ
उता बाटोमै होला नि जाल, होइन?
जाल माग्ने घर पारी
अहिले यही जालमा हानिदिउँ विक्रम, अहिले यही जालमा हानिदिउँ।
ल विक्रम
ल हामी माछा मार्न लागिरहेका छौँ। मनेको भान्जीहरू यता कान्छी बहिनी आफै नात, यता चाहिँ कान्छी भान्जी हो, यता नातिनी। खै यो कतिको दह्रो छ हाम्रो माछा? ए दह्रो रहेछ त, यहाँ छिर्दैन नि माछा, छिर्दैन। ए हामी अब तपाईँलाई माछा मारेर हामी तपाईँलाई खुवाउँछौँ, देखाउँछौँ भरे। यस्तो गरेर अनि यसरी, अनि यो भरे च्याप्प हुन्छ यसरी गरेर
हुन्छ। यस्तो गराउनु भने ठ्याक्क बस्छ खोलामा ढुङ्गा हलायो अनि
बस्छ। अनि ए हुन्छ ल, हामीलाई मेजबान खुवाउनुहुन्छ उहाँहरूले। आज देखिनु भएको छैन बिहानै कुमारी दिदी चाहिँ, यता ठुली दिदी,
खै
ए
उता ठुली दिदी त कौशिला दिदी होला नि, कौशिला दिदी।
यता कौशिला, कौशिला दिदी।
अर्को कुमारी दिदी कहाँ जानुभयो? कुमारी दिदी, हस्त कुमारी दिदी।
ए के पकाउनु भएको नि?
ए
दाल खगाउँदै।
ए दाल पकाउनु पर्दैन नि, जे छ
हजुर चाहिँ
म चाहिँ बुहारी
सब्जीमै रस लाउँदा भयो नि।
बुहारी, हाम्रो
उहाँको।
ए उहाँको
कौशिला दिदीको बुहारी। ए
मेरो भतिजी बुहारी पऱ्यो नि,
भतिजी बुहारी।
भतिजी बारे
ए
अङ्कल भन्छ हामीले यताको मगर साइनोमा
मेरो ठुलो भान्जा हो वा
सासूको
माइती।
सासूको माइती, सासूको माइती।
ठुलो भान्जा
ए तपाईँ भतिजी चाहिँ उहाँ हो?
होइन, भान्जा
भान्जा
ए उहाँको
उहाँको होइन, कान्छी छोरीको।
होइन होइन छोरा।
कुमारी। ए तपाईँको भाइ, तपाईँको भाइ।
कुमारी दिदीको छोरा।
ए ल हामी त हिजो नचिनेको नि त, सबै यता फेरि भान्सामा व्यस्त।
ए
ले नमस्ते नमस्ते। ए ल ठिक छ,
भनेपछि अब छुट्याइँदै गयो।
हामी अब एकछिन पछाडि वार्ड सदस्यलाई फोन गर्ने। अलिकति भनिदिनुहोस् न लाइनको विषयमा,
अहिले भन्नु होला, पछि
फेरि यहाँ पनि भनिदिनुहोस्, भरे पनि भनिदिनुहोस्। चित्तै बुझेन मलाई, तपाईँलाई पनि चित्त बुझेन।
भन्नु भयो है।
यति भनिदिनुहोस् कम्तीमा। ल हुन्छ, यति भनिदिनु न।
ल दिदी भन्नु है यहाँ बसेर।
अलिकति तपाईँ भनिदिनु। तपाईँ 3 वर्ष 4 वर्ष यो गाउँबाट अलगिनु हुनुभयो, बाध्यताले तपाईँ टाढा जानुभयो, त्यो बेला पनि बत्ती थिएन, इभन स्टिल अहिले आउँदा पनि
त्यतिखेरदेखि थिएन कि बत्ती, थिएन, बत्ती रहन्छ अहिलेसम्म।
बत्ती छैन।
पोलहरू चाहिँ त्यहाँसम्म ल्याएर रहेछ। बत्तीको मेन कुरो बत्ती नै हो नि त यहाँ। त्यही बत्तीको लागि पनि पहल गर्नु पऱ्यो भनेर चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ दर्शकहरूलाई भन्नु लागेको उहाँहरूलाई।
विशेष गरी नेताहरूमा हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर भोट पनि माग्छन् नि त, आश्वासन दिन्छन् होइन। कति ठाउँमा त बरु त्यो केही गरिब दुखीलाई सेवा गर्नुभन्दा पनि त्यो पैसाले मासु भात पनि खुवाउँछन् होइन। हामीले प्रत्यक्ष देखिरहेछौँ पनि। बत्तीमा किन तपाईँको गाउँमा बत्ती अहिलेसम्म किन आएन? यसो अन्दाज गर्दा के कारणले आएन?
खोइ के कमजोरी के हो कि, अब मलाई त के थाहा यहाँ को छ नेता, अब मलाई त अहिलेसम्म त थाहै छैन।
बोल्न सकेनन् कोही पनि, के हो,
त्यही बोल्दैछ नगरपालिका
कोही बोल्न सकेनन्, त्यही भएर होला।
नेतासम्म आइरहेछ, नेतादेखि यहाँसम्म आएको छैन।
नगरपालिका भइसकेको रहेछ, गाउँपालिकातिर चाहिँ आइसकेको छ
पोहोर असार मसान्तसम्म ल्याउने भनेको थिएँ,
अहिले आएको वर्ष थाहा भयो।
अर्को असारमा त गइसक्यो।
गइसक्यो। खाल्टाहरू खनेछ, पोलहरू आएको छैन।
ल हामी अहिले एकछिनमा फेरि
बत्ती। त्यही भएर बत्ती चाहिँ मेन इम्पोर्टेन्ट बत्ती चाहिने, बत्ती रहन्छ। त्यही कारणले पनि बत्ती जसरी भए पनि यहाँ उ गर्नु पऱ्यो, चाहियो भनेर चाहिँ गर्नुपर्ने भयो, पहल लगाउनु पऱ्यो।
दुःख लागिरहेछ, चाहे उपलब्ध हुनु पर्यो। अब तपाईँले यो गाउँमा केही न केही गर्नुपर्छ, किनभने तपाईँले त देख्नु भएको छ नि त, धेरै ठाउँहरू घुम्नु भएको छ, धेरै दुःख कष्टहरू भोग्नु भएको छ।
तर के गर्नु,
पहलसम्म गर्नु पर्यो, आवाजविहीनहरूको लागि आवाज बनिदिनु पर्यो। तपाईँको आवाज हामीले सुन्यौँ, तपाईँको आवाज हामीले बुझ्यौँ, अब यहाँको आवाज तपाईँ बनेर जानुपर्ने भयो।
अब आउँदाखेरि बस्दाखेरि यहाँ देखिहाल्नु भने बत्ती अहिलेसम्म रहन्छ। अब परैबाट सुनेको थिएँ कि आउँदाखेरि रहन्छ भनेर चाहिँ थाहा भयो। अब यहाँ राति थाहा भइहाल्यो नि,
थाहा भयो।
त्यो सोलरको भरमा रहेछ, त्यही भएर
राति थाहा भइहाल्यो होइन गर्मी भएर।
हो नि। त्यही कारण त्यो चाहिँ माग गर्नु पऱ्यो भनेर नि, कुरा गर्नु पऱ्यो भनेर।
ए ठिक छ।
अब यहाँ को नेता के हो,
अब भरै हामीसँग जोडिनुहुन्छ होला वार्ड सदस्यसम्म। अब अध्यक्ष चाहिँ के कसो हो, हिजो हामीले भेटिहाल्यौँ, भरे हामी फोन गर्छौँ, आउने कुरा पनि छ, त्यस पछाडि कुरा राख्नुपर्छ।
हाम्रो कति घर पो छ अरे दिदी यहाँ मगर घर टोटली? मैले त अघि 42 घर कि 41 42 घर पो भनेको थिएँ नि।
त्यस्तै हो, 42
त्यति घरलाई बत्ती छैन।
ए त्यही मगर बस्तीलाई चाहिँ
सबै मगर।
मगर सबै।
झन् नगरपालिकामा चाहिँ छिटो हुनुपर्ने, गाउँपालिकामा भए सबैमा भइसक्यो नि।
अरू ठाउँ चाहिँ छ। जम्मीको ढिलो हुन्छ भने, ढिलो हुन्छ भने दाँत ब्रस गर्दै गरेर ल हुन्छ।